गरिबीका कारण बस्ने छाप्रो समेत नभएपछि बेनी नगरपालिका 2 तमानीकी 75 वर्षीय जमुना सुनुवार विद्यालयको शौचालयमा बसेकी छिन्। बेनीको बगरफाँट स्थित सरस्वती आधारभूत विद्यालयको शौचालयमा जमुना 3 महिनादेखि बस्दै आएकी हुन्। 4 भाइ छोराको आमा जमुना सुनुवारलाई बुढेसकालमा सहारा दिने यतिखेर कोही छैन। दुई भाइ छोरा रोजगारीको सिलसिलामा भारत गएका उतै बेपत्ता छन्। घरमा भएका दुई छोराले पनि साथ छाडेपछि यतिखेर जमुना सुनुवार अलपत्र परेकी हुन्। सडकमा अलपत्र परेकी जमुनालाई विद्यालयले शौचालयका रूपमा प्रयोग गर्न बनाएको दुई कोठा बस्नलाई दिएको छ भने अन्य दुई कोठा अहिले पनि शौचालयका रूपमा प्रयोगमा आएका छन्।
हेर्न पर्ने। अब स्वास्नी ल्याएँ, अब आफ्नो बाटो गरेँ, तिर गरेँ, अब हिँडेँ। अब भन्दाखेरि अब गाली गर्छन्, थर्काउँछन्, के गर्नु त मैले अब यिनलाई अब कुखुरा बाख्रा भए बेच्दा पनि यिनलाई अब माया लाग्छ। अब छोराछोरीको, छोरा बुहारीको भन्दा नातिको माया लाग्ने रहेछ। यिनलाई अब कहाँ जाऊ भन्ने त जेठो छोराले नि अब बुहारीले नि हेर्दैन। अब दुईवटा छोरा कहाँ छन्, यहाँ छन् भन्ने थाहै छैन।
छोरा बुहारीसँगै हुँदा बेनीको मङ्गलघाट स्थित एक घरमा कोठा भाडामा लिएर बस्ने गरेकी जमुना छोरा बुहारीले दोस्रो विवाह गरेर अन्यत्र हिँडेपछि कोठा भाडा तिर्न नसकेर सडकमा अलपत्र परेकी हुन्। बुबा र आमाले नै दोस्रो विवाह गरेर घर छाडेपछि अलपत्र बनेका 9 वर्षीय एनस र 7 वर्षीय सिम्सन सुनार 2 वर्षदेखि हजुरआमा जमुनासँग बस्दै आएका छन्। उनीहरूले सोही विद्यालयको बालकक्षा र कक्षा 2 मा पढ्छन्। गरिबी र पारिवारिक विखण्डनका कारण हजुरआमा र दुई नातिहरू यतिखेर बेसहारा भएका छन्।
गाह्रो परेको छ। ओढ्ने कपडा नि अब छन् त छन्, थाङ्ना ठुङ्ने पुरानै छन्।
ल्याएर राखेर एउटा मानवीय सहयोग चाहिँ गरेको।
पर्खनुहोस् है त एकछिन।
माहौल राम्रो हो। हामीसँग शौचालय अर्को पनि चाहिँ भएको हुँदा हामीले पछि चाहिँ भविष्यमा चाहिँ यसको जे जस्तो हामीलाई आवश्यक पर्छ विद्यालयलाई त्यही हिसाबले चाहिँ प्रयोग गरौँला भन्ने हिसाबले चाहिँ हामी चाहिँ राखिएको चाहिँ अवस्था चाहिँ हो। र चाहिँ त्यहाँ शौचालयको डिजाइन भए पनि अब त्यहाँ कुनै किसिमको त्यहाँ चाहिँ शौचालयका चाहिँ सामग्रीहरू हामी प्रयोग चाहिँ गरिएको छैन। र त्यसपछि चाहिँ हामी एउटा चौकीदारको कोठाको आवश्यकताको चाहिँ महसुस गरेर हामीले चाहिँ त्यो चाहिँ त्यसरी चाहिँ प्रयोगमा चाहिँ ल्याइएको थियो र त्यही ठाउँमा चाहिँ उहाँलाई ल्याएर राखेर एउटा मानवीय सहयोग चाहिँ गरेको।